साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागहरूमा भूमिकाले आफ्नै भाउजू भुन्टीमाथि भए नभएका आरोपहरू लगाएर एकदमै ठुलो गल्ती गरिरहेकी छिन् अनि भूमिकाले आफ्नै भाउजूलाई गलत सोचिरहेकी छिन्। भूमिकाको नजरमा त भुन्टी नै दोषी हुन्। भुन्टीकै कारणले गर्दाखेरि मेरो बदनाम भएको हो। विगतमा मैले भाउजूलाई धेरै दुःख दिएको थिएँ अनि त्यसैको बदला लिनको लागि भाउजूले यसरी मसँग अहिले यस्तो व्यवहार देखाउनु भएको हो अनि मेरो बदनाम र बेइज्जत गरिदिनको लागि अनि सबैको नजरमा मलाई नराम्रो पार्न लागि भाउजूले नै यो सबै कुराहरू गर्नुभएको हो भन्ने सोचेर भूमिकाले अहिले भने आफ्नै भाउजूलाई गलत त सोचेकी छँदैछिन्। त्यति मात्र नभएर अर्कोतिर भीमले पनि आफ्नै भाउजू भुन्टीलाई दोष दिएका छन्। गत हप्ता आएका एक दुई एपिसोडहरूदेखि भीमले आफ्नै भाउजूलाई नराम्रो व्यवहार देखाउन थालेका छन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। गत हप्ता आएको भागमा भीमले आफ्नै बहिनी भूमिकाको पक्ष लिन्छन् अनि आफ्नो भाउजू भुन्टीमाथि धेरै आरोपहरू लगाउँछन्। आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि नयाँ भागमा के हुन सक्ला भन्ने विषयमा केही चर्चा गर्न गइरहेका छौँ। गत हप्ता आएको भागमा हामीले भुन्टीको जीवनमा एक गरी धेरै समस्याहरू आइरहेका छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। कहिले यता विदेशबाट आएकी भाउजूले भुन्टीलाई दुःख दिएर समस्यामा पार्ने काम गर्छिन् त कहिले भीम अनि भूमिका मिलेर भए नभएका आरोपहरू भुन्टीमाथि लगाएर भुन्टीलाई दुःख दिइरहेका छन्। वास्तवमा विगतमा भूमिकामाथि दुर्व्यवहार भएको कुरा त हामी सबैलाई थाहा छँदैछ अनि भूमिका, भूपेन्द्र र भुन्टी यी तीनजना मिलेर भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई जेल हालेका थिए। तर अहिले भने भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सम्पूर्ण मान्छेहरूले थाहा पाइसकेका छन्। विगतमा भने यो कुरा भूपेन्द्र, भुन्टी अनि भूमिका यी तीनजनालाई मात्र थाहा थियो, तर अहिले भने भूमिकामाथि दुर्व्यवहार भएको रहेछ अनि भूमिका सहरमा बस्दा धेरै केटाहरूको सङ्गत गर्ने रहेछ भन्ने कुरा गाउँमा भएका आमा बुवा, दाजुभाइदेखि लिएर सम्पूर्ण गाउँलेहरूले अनि सहरमा भएका केही मान्छेहरूले पनि थाहा पाइसकेका छन्, जसले गर्दा भूमिकाको धेरै बदनाम भइसकेको छ अनि धेरै बेइज्जत पनि भइसकेको छ। गाउँलेहरूले पनि भूमिकाको बुवा आमाको अगाडि आएर भूमिकाको कुरा काट्ने गर्छन् भने सहरमा पनि मान्छेहरूले धेरै भूमिकाको कुरा काट्ने गरिरहेका छन्, जसले गर्दा भूमिकालाई घरदेखि बाहिर निक्लन पनि धेरै अप्ठ्यारो भएको छ। मसँग बदला लिनको लागि भाउजूले मेरो बदनाम अनि बेइज्जत गर्नलाई नै ममाथि भएको त्यो घटनाको विषयमा कुरा काट्दै मान्छेहरूलाई सुनाउनु भएको हो भन्ने सोच भूमिकाले लिएर भूमिकाले आफ्नै भाउजू भुन्टीलाई आक्रमण गर्ने कोसिस गरेकी थिइन्। आक्रमण नभएर भूमिकाले त आफ्नो भाउजू भुन्टीलाई मार्ने नै कोसिस गरेकी थिइन् भन्ने कुरा हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। हो साथीहरू, भूमिकाले आफ्नी भाउजू भुन्टीलाई चक्कुले मार्न खोज्दै हुन्छन्, तर भूपेन्द्र भने त्यही बेला धन्न आफ्नो अफिसबाट आइसक्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी बहिनी भूमिकाले यसरी भुन्टीमाथि आक्रमण गर्न लागेको देख्छन्, जसले गर्दा भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई भूमिका भनेर कराउँछन् भने भूमिकाको हातमा भएको चक्कु पनि खोसेर फ्याँकिदिन्छन्, जसले गर्दा भूमिका धेरै निराश पर्छिन्। आफूले बनाएको योजना मैले सफल गर्न सकिनँ भनेर भूमिका त्यहाँ निराश परेकी थिइन् भने भूमिकाले यस्तो कुरा गरेको देखेर भूपेन्द्र धेरै रिसाउँछन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको गालामा एक झापड लगाइदिन्छन्। तैँले किन आफ्नै भाउजूलाई मार्ने कोसिस गरेकी, भुन्टीले तेरो के बिगार्दैकी छे भन्दै यसरी भूपेन्द्रले भूमिकालाई प्रश्न गर्दा भूमिकाले भने भाउजूले मेरो बदनाम गर्न खोज्नुभयो, म माथि भएको दुर्व्यवहारको विषयमा सुरुमा त भाउजूले मलाई फकाई फकाई सबै सत्य कुराहरू भन्न लगाउनु भयो अनि मैले जब भाउजूलाई विश्वास गरेर सबै सत्य कुराहरू भने तब भने भाउजूले यसरी अहिले मेरो बदनाम गर्नको लागि सम्पूर्ण मान्छेहरूलाई यो कुरा सुनाउँदै हिँड्नु भएको छ, त्यही भएर रिसमा आएर मैले पनि भाउजूलाई मार्ने कोसिस गरेको भनेर भूमिकाले आफ्नो दाइ भूपेन्द्रलाई जवाफ दिन्छन्। त्यस पछाडि भूपेन्द्र झन धेरै रिसाएर भूमिकालाई एक झापट हान्न खोज्दै थिए, तर भीम आएर भूपेन्द्रको हात समात्छन्। यसरी कमजोर बहिनीलाई नकुट्नु, बरु भाउजूले के के गर्नुभएको छ भनेर तपाईँले एकपटक भाउजूलाई नै सोध्नु भन्दै भीमले आफ्नो दाइ भूपेन्द्रलाई भन्छन्। त्यस पछाडि भूपेन्द्र आफ्नै श्रीमती भुन्टी भए ठाउँमा गएर के तिमीले भूमिकाको बदनाम गर्नको लागि भूमिकामाथि भएको दुर्व्यवहारको कुराहरू मान्छेलाई सुनाउँदै हिँड्यौ, गाउँमा भएको आमा बुवालाई तिमीले नै यो कुराहरू सुनाएको हो भनेर यसरी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। भुन्टीले भने जवाफमा मैले त्यसरी आफ्नै बहिनी जस्तो नन्द भूमिकाको किन बेइज्जत गर्न खोज्थे र, यदि मैले भूमिकाको बेइज्जत गर्नु थियो, बदनाम गर्नु थियो भने भूमिकामाथि त्यस्तो गर्ने केटालाई किन सजाय दिन्थे? मैले त्यस्तो केही पनि काम गरेको छैन, न त भूमिकाको बेइज्जत हुने काम गरेको छु, न त परिवारलाई असर पुग्ने कुनै काम गरेको छु। यसरी भूमिका अनि भीमले ममाथि भए नभएका आरोपहरू लगाउँदैछन्, मबाट त्यस्तो गल्ती भएको नै छैन भन्दै भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भन्छन्। भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीको विश्वास गर्छन्, किनभने भुन्टी एकदमै सरल अनि सोझी व्यवहारकी छिन्। भुन्टीले कहिले पनि अरूको नराम्रो सोच्दिनन् अनि भूमिका र भीम अनि घर परिवारका अन्य सदस्यलाई समस्यामा पार्ने काम गर्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई हुन्छ, जसले गर्दा भूपेन्द्रले भने आफ्नै श्रीमती भुन्टीलाई पूर्ण रूपमा विश्वास गर्छन्। अर्कोतिर भीमले पनि आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाउँछन्, भाउजूको कारणले गर्दाखेरि अहिले हाम्रो घरको धेरै बेइज्जत भइसकेको छ, घरदेखि बाहिर निक्लेर गयो भने धेरै मान्छेहरूले हाम्रो कुरा काट्ने गर्छन्, भाउजूले नै मान्छेहरूलाई यो सबै कुराहरू सुनाउनु भएको भनेर मलाई पनि मान्छेहरूले आएर सुनाएका थिए। भाउजूले त हामीलाई घरको कुरा बाहिर सुनाउनु हुँदैन भन्दै सिकाउने मान्छे तपाईँ त यति ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ, हाम्रो अगाडि एउटा व्यवहार देखाउने अनि हामी गइसकेपछि अर्कै व्यवहार देखाउने भन्दै भीमले यसरी आफ्नी भाउजूलाई भन्छन्। तर भुन्टीले भने त्यो कुरामा विश्वास गर्दिनन्, मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर भुन्टीले आफ्नो कुरा राखी नै रहन्छन्। यता भीमले भने फेरि पनि आफ्नी भाउजूलाई धेरै आरोपहरू लगाइरहेका थिए। त्यस पछाडि भने भुन्टीले यदि मैले त्यस्तो कुरा गरेको रहेछु भने ती मान्छेहरूलाई यहाँ घरमा लिएर आउनु, त्यस पछाडि मैले भनेको हो कि होइन भन्ने कुरा थाहा पाइहाल्छ नि, यदि मैले भनेको रहेछु भने म सजाय भोग्न तयार छु, तर यसरी हुँदै नभएको आरोप तपाईँहरूले ममाथि लगाउन पाउनु हुँदैन भनेर भुन्टीले भन्छन्। यसरी आफूले गर्दै नगरेको कामको अनि गल्तीको दोष आफूमाथि आउँदा भुन्टी धेरै निराश परेकी थिइन्। त्यही भएर भुन्टी भने आफ्नो घरको छततिर जान्छन्। छतमा गएर भुन्टी बसिरहेकी थिइन्। भूपेन्द्र पनि त्यही आउँछन् अनि भुन्टीलाई सम्हाल्न थाल्छन्। हामीलाई मात्र थाहा थियो भूमिकामाथि दुर्व्यवहार भएको, तर कसरी यो कुरा बाहिर जान सक्छ भनेर भूपेन्द्रले आफ्नो कुरा राख्छन्। भुन्टी भने गाउँमा आमाले पनि फोन गरेर यसको गल्ती मलाई नै देखाउँदै हुन्थ्यो, मेरो कारणले गर्दाखेरि भूमिकामाथि यस्तो भएको अरे, मैले त जहिले पनि भूमिकालाई राम्रो कुरा मात्र सिकाउँथे, भूमिकाको साथ दिन्थे, तर भूमिकाले भने आफ्नै गल्तीका कारणले गर्दाखेरि यो अवस्थामा पुग्नु भएको हो भनेर भुन्टीले भन्छन्। वास्तवमा यसरी भुन्टीलाई फसाउने काम भूपेन्द्रकै दुश्मनहरूले गरिरहेका छन्। भुन्टीलाई फसाउने अनि भूपेन्द्रको घरमा धेरै समस्याहरू ल्याउने, त्यस पछाडि भूपेन्द्र भने आफ्नै घरका समस्याहरू समाधान गर्न व्यस्त हुन्छ। उसले आफ्नो व्यापार अनि बिजनेसमा ध्यान दिन सक्दैन। त्यस पछाडि त सबै कुरा हामीले सोचे जस्तो हुन्छ। भूपेन्द्र कमजोर हुन्छ अनि हामीले भूपेन्द्रसँग सजिलै बदला लिन सक्छौँ भन्ने सोचेर भूपेन्द्रका दुश्मनहरूले अहिले भने भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा सम्पूर्ण कुराहरू गर्दै हिँडिरहेका छन्। त्यति मात्र नभएर यसको दोष भने भुन्टीमाथि लगाएका छन्। वास्तवमा भूपेन्द्रको दुश्मन थियो शङ्कर अनि विगतमा भूपेन्द्रलाई धेरै दुःख दिने र भीम र भूपेन्द्रको सम्बन्ध बिगार्ने त्यो छिमेकी, यी दुईजना मिलेका छन् अनि यसरी भुन्टीमाथि आरोप लगाएका छन्। उनीहरूको योजना भनेको भुन्टीमाथि आरोप लगाएर भुन्टीलाई सबैको नजरमा नराम्रो बनाउने, जसले गर्दा उनीहरूले भुन्टीसँग त बदला लिन पाउँछन् नै, यसो गरे भने उनीहरूले भूपेन्द्रसँग पनि बदला लिन पाउँछौ भन्ने सोच बनाएका छन्। भूपेन्द्रको घरमा धेरै झगडा पारिदिने, जसले गर्दा आफ्नै घरको झगडाका कारण भूपेन्द्र टेन्सनमा पर्छ। कसरी आफ्नो घरको समस्या समाधान गर्ने भनेर भूपेन्द्र सोच्न बाध्य हुन्छ। त्यस पछाडि त हामीले सजिलैसँग भूपेन्द्र बदला लिन सक्छौँ अनि भूपेन्द्रको बिजनेसलाई घाटामा पुर्याउन सक्छौँ भन्ने सोच बनाएर उनीहरूले यसरी अहिले भने भूपेन्द्रको जीवनमा धेरै समस्याहरू ल्याउने कोसिस गरिरहेका छन्। त्यति मात्र नभएर उनीहरूले भुन्टीले कुरा काटेकी हो अनि भुन्टीकै कारणले गर्दाखेरि भूमिकाको विषयमा सम्पूर्ण मान्छेहरूले कुराहरू थाहा पाएका हुन् भन्ने आरोप त लगाएका छँदैछन्। त्यति मात्र नभएर अब भने उनीहरूले एउटा नयाँ योजना बनाएका छन्। अब भने हामीले भुन्टीले नै चाहिँ भूमिकामाथि दुर्व्यवहार गर्न लगाएको हो, आफ्नो बदला पुरा गर्नको लागि भुन्टीले नै मान्छे खटाई भूमिकालाई त्यो अवस्थामा पुर्याएको हो भनेर हामीले यो चाहिँ झुट फैलाउनु पर्छ। यदि यो झुट चाहिँ फैलाउन सफल भयौँ भने हामीले सजिलैसँग भुन्टीलाई अनि भूपेन्द्रलाई फसाउन सक्छौँ, उनीहरूलाई सबैको अगाडि नराम्रो बनाउन सक्छौँ भन्ने योजना उनीहरूको छ। त्यही भएर उनीहरूले अहिले भने यस्तो काम गरिरहेका छन्। त्यति मात्र नभएर यता भूपेन्द्रलाई भने तिनीहरूले धेरै पटक बदला लिने कोसिस गरे। विगतमा धेरै पटक उनीहरूले भूपेन्द्रसँग बदला लिनको लागि भूपेन्द्रलाई समस्यामा पार्ने, भूपेन्द्रको जीवनमा धेरै समस्याहरू ल्याउने काम गरिरहे। कहिले भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गराएर त कहिले भूपेन्द्र सहर आउने बेलामा भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गराएर यसरी पटक पटक भूपेन्द्रसँग बदला लिने कोसिस गर्दा पनि उनीहरू जहिले असफल भए। एकपटक त भूपेन्द्रलाई जेल हाल्नको लागि त्यो शङ्करले भीमलाई आफ्नो पक्षमा पनि पारेको थियो, तर पनि शङ्करको योजना सफल हुन सकेन। यसरी शङ्करले धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरेको थियो, तर जति नै पटक भूपेन्द्रसँग बदला लिन खोज्दा पनि त्यता शङ्करले बनाएको योजना सफल हुन सक्दैन। त्यही भएर अहिले भने शङ्करले फेरि पनि नयाँ योजना बनाएर भूपेन्द्रको घरमा झगडा पारिदिने योजना बनाएको छ। भुन्टीलाई फसाउने, भूपेन्द्रको घरमा झगडा पारिदिने, त्यस पछाडि त भूपेन्द्रसँग बदला लिन सकिन्छ भन्ने सोच बनाएर शङ्कर अनि उसका साथीहरू अहिले भने लागि परेका छन्। अब भने भूपेन्द्रले आफूमाथि आउने समस्याहरूको समाधान गर्न एकदमै जरुरी छ, किनभने धेरै पटक शङ्करले आफ्नो परिवारमा यसरी समस्या पारेको कुरा त हामी सबैलाई थाहा छँदैछ। त्यही भएर अब भने जसरी पनि भूपेन्द्रले त्यो शङ्करलाई पहिचान गरेर कानुनी रूपमा सजाय दिनुपर्छ, नत्र भने फेरि पनि भुन्टीमाथि अन्य धेरै आरोपहरू लाग्न सक्छन्, भुन्टीको जीवनमा धेरै समस्याहरू आउन सक्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रका दाजु भाउजू पनि गाउँ गएका छन्। उनीहरू गाउँ पुगिसकेपछि मात्र उनीहरूले भूमिकामाथि के भएको रहेछ भन्ने कुरा थाहा पाएका हुन्। उनीहरू गाउँ पुगिसकेपछि आफ्ना आमा बुवाले भूमिकामाथि दुर्व्यवहार भएको कुरा गरिरहेका हुन्छन् अनि मात्र उनीहरूले भूमिकाको विषयमा कुरा थाहा पाउँछन्। त्यति मात्र नभएर गाउँमा बुवाले भने विदेशबाट आएको आफ्नो जेठो छोरालाई सबै सत्य कुराहरू भनेका छन्। हो साथीहरू, भूमिका बिग्रनुमा अनि भूमिका कसरी त्यो अवस्थामा पुगी, त्यति मात्र नभएर अहिले भने भीम पनि धेरै बिग्रिसकेको छ भन्ने कुरा बुवाले सबै कुराहरू आफ्नो जेठो छोरालाई भन्छन्। केही समय अगाडि त भीम भने बिग्रेर आफ्नो दाजु भूपेन्द्रसँग पैसाको लागि झगडा गरेको थियो, त्यति मात्र नभएर मसँग पनि अंश माग्थ्यो। यसो भन्दै गाउँमा भएका बुवाले आफ्नो जेठो छोरालाई भन्छन्, भूमिकाको त धेरै केटाहरूसँग सङ्गत थियो भन्ने कुरा थाहा पाइसकेपछि तपाईँले भूमिकालाई एक दुई झापड हानेर सम्झाउनु पर्थ्यो भन्दै उनका छोराले आफ्नो बुवालाई भन्छन्। अनि यता जवाफमा भने भूमिकालाई बिगार्नुमा तेरै आमाको धेरै हात छ भन्ने कुरा थाहा पाउँछन्। यता बालकुमारी भने यो सबै कुराहरू सुनिरहेकी थिइन् अनि छोरा बुहारी सहर गइसकेपछि म कसरी बदला लिन्छु त्यतिखेर थाहा हुन्छ भन्दै त्यहाँनिर बालकुमारीले मनमा नै भन्छन्। त्यति मात्र नभएर विदेशबाट आएका जेठा छोरा बुहारी मध्ये बुहारी भने आफ्नो माइत जान खोजिरहेकी थिइन्, तर उनका श्रीमान भने भूमिका यो अवस्थामा भएका कारणले गर्दाखेरि अनि धेरै मान्छेहरूले कुरा काटेका कारणले गर्दाखेरि अहिले नजाने भन्छन्। त्यही भएर उनले भने बालकुमारीलाई फकाउनको लागि विदेशबाट उपहार ल्याइदिएको भन्दै उनले यसरी बालकुमारीलाई सारी अनि सुनको सिक्री ल्याइदिएको छु भनेर उनले दिन्छन्। तर वास्तवमा उनले त बालकुमारीलाई फकाउन मात्र खोजिरहेकी थिइन्। बालकुमारीले आफ्नो छोरालाई फकाइसकेपछि आफ्नो छोरा पनि जान तयार हुन्छ भन्ने सोचेर बालकुमारीकी जेठी बुहारीले बालकुमारीलाई त्यहाँ नक्कली सुनको सिक्री दिएर फकाएकी थिइन्। बालकुमारी भने एकदमै मक्ख परेर बसिरहेकी हुन्छन्। जेठी बुहारीले मात्र मलाई माया गर्ने रहेछ, विदेशबाट यति महँगो लाखौँको सिक्री ल्याइदिई भनेर बालकुमारी त्यहाँनिर मक्ख परेकी थिइन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिन्छ। भुन्टी सिरियलको अर्कोतिर सहरमा भने भुन्टीमाथि लागेको आरोपको विषयमा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि यसरी भुन्टीमाथि यति धेरै आरोपहरू लगाएका हुन्। भुन्टीमाथि आरोपहरू लगाएकै कारणले गर्दाखेरि भुन्टी अहिले एकदमै ठुलो समस्यामा फसेकी छिन्। आफूमाथि भए नभएको आरोपहरू लागेको छ।
उता भूपेन्द्रका दुश्मनहरूले भुन्टीमाथि झन ठुलो आरोपहरू लगाउन लागिरहेका छन्। अब भुन्टीले कुरा काटेर भूमिकाको बेइज्जत गरेको भन्ने हल्ला त हामीले फैलाइसकेका छौँ। अब भने हामीले भुन्टीकै कारणले गर्दाखेरि चाहिँ भूमिकामाथि दुर्व्यवहार भएको भन्ने अर्को झुटो कुरा फैलाउनु पर्छ। त्यस पछाडि त हाम्रो योजना सफल हुन्छ। भुन्टी अनि भूपेन्द्रसँग बदला लिने योजना सफल भइसकेपछि भूपेन्द्रको बिजनेस पनि सजिलै घाटामा जान्छ। त्यही भएर हामीले यो मौका गुमाउनु हुँदैन, जसरी पनि भूपेन्द्रसँग बदला लिनै पर्छ भनेर भूपेन्द्रका दुश्मनहरूले योजना बनाइरहेका छन्। अब आउने नयाँ भागमा भूपेन्द्रले यसरी आफू अनि आफ्नी श्रीमती भुन्टीलाई फसाउने मान्छेहरूलाई सजाय दिन्छन् कि दिँदैनन् होला? भूपेन्द्रले कस्तो योजना बनाउँदा ठिक हुन्छ? तपाईहरुलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरी यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईले गर्नुभएको लाइक, सेयर अनि सब्स्क्राइबको लागि धेरै धेरै धन्यवाद।